स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म तपाईहरुलाई चाहिँ प्योर कम्पनीले चाहिँ लगातार 12 पटक सर्किट लगाएको छ। आज हामी यसको बारेमा कुरा गर्नेछौँ। आज कम्पनीको सेयरमा 10,620 किताको कारोबार भएको छ भने आज टप बाई गर्ने ब्रोकर लिस्टमा 14 नम्बरको ब्रोकरले 7,920 किता 709 को दरमा बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले चाहिँ 1370 किता 907 को दरमा चाहिँ सेल गरेको छ। त्यस्तै आज कम्पनीको दिनभरमा यसको टर्नओभरको कुरा गर्दा आज 96,27,823 रुपियाँको आज यसको टर्नओभर आएको छ। त्यस्तै प्योर कम्पनीलाई चाहिँ 12 दिनसम्म सबैभन्दा धेरै होल्ड गर्ने कम्पनीबाट हेर्दाखेरि चाहिँ ब्रोकर लिस्टबाट हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 14ले चाहिँ 9,020 किता 838 को दरमा एभरेज बाईमा चाहिँ यसले होल्ड गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको net buy and sell ratio हेर्दाखेरि 1.90 देखिन्छ। र आज कम्पनीको सेयर दिनभरिमा चाहिँ यसको हाई लो प्राइसको कुरा गर्दाखेरि आज कम्पनीको सेयर ओपन चाहिँ यो कम्पनी चाहिँ 841.10 पैसामा ओपन भएको थियो, हाईमा कम्पनीको सेयर 907.10 पैसा पुगेको थियो, लोमा कम्पनीको सेयर 841.10 पैसा पुगेको थियो। आज यसको प्रि ओपनमा भने अनचेन्ज कारोबार अलिक बढी भएको थियो। र प्योर कम्पनीको आज 12 पटक सर्किट लगाउँदाखेरि कम्पनीको सेयरमा 9.99%ले सर्किट लगाएर पर किता 82.4 पैसाले वृद्धि भएर कम्पनीको सेयर मूल्य अहिलेसम्मको हाइएस्ट 907.1 पैसा पुग्न सफल भएको छ। बधाई छ सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूलाई। र 12 दिनसम्म चाहिँ आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि आजसम्म यो कम्पनीको सेयर होल्ड गर्ने लगानीकर्ताहरूले 9,071 रुपियाँ चाहिँ कमाउनु भएको छैन। आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले 824 रुपियाँ चाहिँ कमाउनु भएको छ। त्यस्तै 12 दिनसम्मको टोटल कारोबार रकम हेर्दाखेरि प्योर कम्पनीको अहिलेसम्मको कारोबार रकम हेर्दाखेरि चाहिँ 11 दिनसम्म चाहिँ कम्पनीको सेयरमा जम्मा 5800 किताको कारोबार भएको थियो भने आज यसको 12 दिनमा चाहिँ 10,620 किताको कारोबार भएको छ, जुन टोटल हुन आउँछ 16,420 किता। भने पछाडि 12 दिनसम्मको कारोबार रकम हेर्दाखेरि चाहिँ कम्पनीको सेयरमा कतिको सप्लाई आयो त अहिलेसम्म 16,620 किताको आएको छ भने आजै मात्र कम्पनीको सेयरमा कति आयो त 10,620 किता। भने पछाडि आज अलि बढी चाहिँ यसमा के भएको छ त सप्लाई आएको छ। त्यस्तै ओमेगा श्री फार्मास्युटिकल कम्पनीको चाहिँ 12 दिनको कारोबार रकम हेर्दाखेरि चाहिँ जसमा जम्मा 420 किताको कारोबार भएको थियो। मैले हजुरहरूलाई भन्दै आएको थिएँ ओमेगा श्री फार्मास्युटिकल कम्पनीको तुलनामा चाहिँ यो कम्पनीलाई चाहिँ नपुर्याउनु होला, यो पुग्नेवाला छैन भनेको थिएँ, किनभने लगानीकर्ताहरूले थोरै थोरै सेलिङ गर्दै आइरहेका छन् यो कम्पनीमा। त्यस्तै प्योर कम्पनी चाहिँ आइपिओ होल्डरहरूसँग कति होल्ड छ त टोटल 13,39,000 कितामा अझै पनि आइपिओ होल्डरहरूसँग यो कम्पनीको सेयर चाहिँ 13,22,850 किता चाहिँ सरी 580 किता चाहिँ अझै पनि होल्ड छ के 13,22,580 किता अझै पनि आइपिओ होल्डरहरूसँग होल्ड नै छ। त्यस्तै कति सर्किट हाल्ला अब प्योरले? हाम्रो सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट अब भोलि चाहिँ हामी पहिलो टार्गेटमा पुग्नेछौँ है। मैले तपाईँलाई भन्दै आएको थिएँ हाम्रो पहिलो टार्गेटलाई चाहिँ हामीले 1000 पर किता राख्नेछौँ भनेको थिएँ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा आज 70,000 सम्मको बाई डिमान्ड आएको थियो, जुन बाई डिमान्ड एकदमै कम हो। बाई डिमान्ड चाहिँ लगानीकर्ताहरूले यसमा एकदम घटाएको छन्। यो कारणले गर्दाखेरि अलिकति कम्पनीको सेयरमा बायरहरूलाई चाहिँ बाई गर्न पनि डर लागिरहेको छ। त्यो कारणले गर्दाखेरि बाई डिमान्डतर्फ धेरै भने आएको थिएनन् आज। त्यस्तै सिनियर अफिसियलले लेख्नुभएको छ दाइ प्योरमा सप्लाई आउँदैछ, होल्ड गरौँ कि सेल गरौँ भनेर उहाँले चाहिँ 11 बजेतिर यो कमेन्ट गर्नुभएको थियो, 11-12 बजेतिर। मैले चाहिँ उहाँलाई आजको दिन वेट गर्नु भनेको थिएँ। त्यस्तै सजिलो ज्ञान हेर्दै आउनुभएको साथीहरूलाई चाहिँ आजसम्म मैले होल्ड गर्न भनेको थिएँ नि, अब भने भोलिको दिनमा चाहिँ तपाईँहरू एक दिनसम्मलाई होल्ड गर्न सक्नुहुन्छ, किनभने हाम्रो पहिलो टार्गेट 1000 देखि 1200 सम्म हाम्रो पहिलो टार्गेट रहन्छ। मैले तपाईँहरूलाई कसैलाई पनि सोल्ड नगर्नु भनेको थियो अहिलेसम्म। अब भने तपाईँहरूले चाहिँ भोलिबाट चाहिँ आजको भन्दा धेरै सप्लाई आयो अथवा आजको भन्दा धेरै सप्लाई त आउनेछ, भोलि पक्कै पनि आउनेछ। मैले तपाईँलाई भनेको थिएँ 1000 पर कितामा चाहिँ सप्लाई आउनेछ। यदि भोलि एकदमै सेलिङ प्रेसर आयो भने चाहिँ रिस्क लिन नसक्नेहरूले भोलि सोल्ड गर्नु। यदि रिस्क लिन्छु म अझै दुई चारवटा सर्किट हेर्छु केही फरक पर्दैन भन्ने साथीहरूले चाहिँ आफ्नो विचार गर्नु होला है। मैले त्यो चाहिँ तपाईँहरूलाई म भन्दिनँ। त्यस्तै अब दुईवटा सर्किट चाहिँ रिस्क लिनेहरूले हेर्न सक्नुहुन्छ, रिस्क नलिनेहरूले चाहिँ भोलिको सेल गर्न सक्नुहुन्छ। अब चाहिँ कम्पनीको सेयरमा चाहिँ सप्लाई थोरै थोरै आयो भने फेरि डराउनु पर्दैन, तर एक्कासी सप्लाई नआउला भन्न सकिँदैन। किन भन्दाखेरि चाहिँ जस्तो ओमेगा श्री फार्मास्युटिकल कम्पनीले झुक्काएको थियो त्यसरी नै यसले पनि झुक्काउँछ कि भन्ने धेरै लगानीकर्ताहरू बाठो भएर आज थोरै सेल गरेको देखिन्छ। तर फेरि सप्लाईको कुरा गर्दाखेरि खासै त्यति सप्लाई चाहिँ अझै पनि आएको होइन, किन भन्दाखेरि कम्पनीको सेयरमा जम्मा 16,800 किता नै यसको टोटल अहिलेसम्म 16,420 किता नै कारोबार भएको छ। तर आजको दिनमा अलिक बढी सप्लाई आयो कि आज एक्कासी चाहिँ 10,620 किता सप्लाई आउँदाखेरि चाहिँ अहिलेसम्मको तपाईँको 11 दिनसम्मको चाहिँ 5800 किताको कारोबार हुनु भने आजकै दिनमा चाहिँ 10,620 किता कारोबार भएर भोलि कम्पनीको सेयरमा एकैचोटि 50-60 हजार किताको सप्लाई आयो भने त बाई डिमान्ड त हराउँछन्, बाहिर नै आएनन् भने अनि सेलर यसै पनि के गर्छन् त सेलिङ प्रेसर दिन्छन्। यो कारणले गर्दाखेरि चाहिँ रिस्क लिनेहरूले चाहिँ होल्ड गर्दा हुन्छ, रिस्क नलिनेहरूले चाहिँ अब भोलिको दिनको एक सर्किट लगाएपछि तपाईँहरू सोल्ड गर्दा हुन्छ।
किन भन्दा फेरि भोलि गएर ए यसले होल्ड गर्न भनेको थियो, हामीले होल्ड गरियो होइन, यस्तो पनि नहोस्, सोल्ड गरिसकेपछि फेरि बढ्यो भने पछुतो पनि नहोस्। त्यही भएर म तपाईँहरूलाई भनेको थिएँ हाम्रो पहिलो टार्गेट 1000 पर किता राखौँ, त्यस पछाडि हेरौँ भनेको थिएँ। भोलिको दिनलाई हेर्नुपर्छ फेरि, किन भन्दाखेरि सप्लाई थोरै आयो भने त होल्ड नै गर्ने हो नि, तर सप्लाई धेरै आयो भने त होल्ड गर्नु त आवश्यक छैन होइन। किन भन्दाखेरि गएका कम्पनीहरू Omega Shree pharmaceutical, Nepal micro, Crest कम्पनीहरू पनि के छ त ब्याक टु ब्याक पछाडि पछाडि हुँदै आइरहेको छन्। यो कारणले गर्दाखेरि यो कम्पनी माथि पुग्छ भन्ने चाहिँ छैन कि। किन छैन भन्दाखेरि लगानीकर्ताहरूले जति होल्ड गरे पनि एकैचोटि पहिरो खसाल्छन् खसाल्छन्। यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ विचार गर्नु होला है सबै साथीहरूले। मैले चाहिँ यो भिडियो तपाईँहरूलाई किन अपडेट लिएर आएको भन्दाखेरि जति पनि मेरो दर्शक साथीहरू हुनुहुन्छ तपाईँहरूलाई अहिलेसम्म मैले सुरुदेखि लगातार कन्टिन्यू हामी 1000 पर कितासम्म पुग्नेछौँ भनेको थियौँ, पुग्छौँ भने भोलिको दिनसम्म त हामी मजाले पुग्छौँ। त्योभन्दा माथि चाहिँ भोलिको दिनलाई हेरेर कारोबार गर्नुपर्ने हुन्छ। भोलिको दिनमा के कति किताको कारोबार हुन्छ हामी त्यसलाई हेर्छौँ, त्यस पछाडि बल्ल यो कम्पनीको बारेमा अपडेट लिएर आउँछौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।